शिक्षाको कुरा गर्नुहुन्छ भने हामी आइसकेपछि सरकारी विद्यालयमा 8000 विद्यार्थी प्लस भएको छ हाम्रो। हाम्रा थुप्रै सरकारी विद्यालयमा भर्ना पाइँदैन, 2000 भन्दा बढी विद्यार्थी भएका थुप्रै स्कुल छन् होइन। यो चाहिँ ओभरनाइट हुने चिज होइन, तर एजुकेसनमा पनि हामीले 55वटा विभिन्न बुँदामा सुधार गरेका छौँ, जसका कारणले गर्दाखेरि चाहिँ हाम्रा विद्यालयहरू पनि कम्पिटेन्ट भएका छन्, हुँदैछन् होइन। त्यसो भएर चाहिँ कुन क्षेत्र भन्ने कुरा रहेन। अब तपाईँले अर्को अघि कुरा गर्नुभयो, यी त हाम्रो बजेटले गर्ने कुरा भयो। हिजो अघिल्लो कार्यकालसम्म के थियो भन्दाखेरि माथिले दिएन भन्ने थियो क्या, माथिले दिए चाहिँ प्रदेशले माथिले दिएन भन्ने अनि तल दिएन भन्ने। हामी आएपछि मैले पहिलो बैठकबाटै अघिल्लो कार्यकालमा अध्यक्षहरूले 5 वर्षमा पाएको बजेट मेरो कार्यकालका अध्यक्षहरूले पहिल्यै वर्षमा पाएका छन्। भनेको 25 वर्षमा अघिल्लो कार्यकालको हिसाबले एउटा वडा अध्यक्षले चाहिँ 25 वर्षमा पाउने बजेट एकै वर्षमा हामीले वडामा पठाएका छौँ। वडा स्तरमा तल तलसँग गर्नुपर्ने सबै काम बनेको छ। वडा बनिसकेपछि महानगर त्यसै पनि बन्ने हो नि। अनि वडा र वडा अध्यक्ष सफल हुने, महानगर चाहिँ असफल हुने हुन्छ र त्यो त हुँदैन। त्यसो भएको हुनाले त्यो पनि लास्ट पुग्ने बेलासम्म हामी ब्ल्याक एन्ड व्हाइट गर्छौँ, कति हाम्रो तलसँग काम भएको छ, ग्राउन्ड लेभलमा के काम भएको छ भन्ने देखिन्छ।